हामीले प्राविधिक युगको समय भन्छौँ, एआईको विकास भन्छौँ। एआईले हाम्रा नलेजहरू, हामीले प्राप्त गर्ने ज्ञानहरूको आयु चाहिँ छोटो भएको चाहिँ छ। पहिला हामीले प्राप्त गरेका डिग्रीहरूले हामीलाई 20 वर्षसम्म जीविकोपार्जन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्थ्यो भने अब हामीले प्राप्त गरेका ज्ञानहरूको आयु भनेको 5 वर्ष छ। अर्थात् हामी डे टु डे चाहिँ अपडेट हुनुपर्ने चाहिँ अवस्था चाहिँ छ। यस्तो अवस्थामा जब हामी विद्यार्थीहरूले हामीले समयअनुसारको चाहिँ सिप, समयअनुसारको ज्ञान, समयअनुसारको तालिम पाउन सकिएन भने हामीले भविष्यमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। र आज हामीले विद्यार्थीलाई कस्तो लगानी गर्छौँ, शिक्षामा कस्तो लगानी गर्छौँ, त्यही अनुरूपको चाहिँ समाज निर्माण हुने हो। तसर्थ राम्रो समाज निर्माण गर्नका निम्ति तिलोत्तमाका भाइ बहिनीहरू चाहिँ विश्वको शिक्षासित प्रतिस्पर्धा गर्नका निम्ति हामीले यो कार्यक्रम लिएर तपाईँको माझमा चाहिँ आएका चाहिँ छौँ। त्यसमा मैले हाम्रो विषयका समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई, मेयर उपमेयरज्यूलाई, विशेष हाम्रो शिक्षा शाखालाई मैले विशेष धन्यवाद दिन चाहन्छु। हामीले किन सपना देख्यौँ भन्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू होइन, अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि प्रतिस्पर्धा गरेर विश्वले प्रदान गर्ने ती अवसरलाई चाहिँ चुम्न सकुन् भनेर हामीले यो कार्यक्रम ल्याएका चाहिँ छौँ। जस्तो अस्ट्रेलियन अवार्ड छ होइन, फुल ब्राइट चाहिँ छ, नेपाल सरकारले विभिन्न अवसरहरू सिर्जना गरेका चाहिँ छ। र त्यो अवसर कसले पाउँदो रहेछ भन्दाखेरि रातो बङ्गला पढेका, सेन्ट जेभियर्स पढेका होइन, या काठमाडौँ केन्द्रीय शिक्षा प्राप्त गरेका भाइ बहिनीहरूले पाउँदा रहेछन्। तर हाम्रा भाइ बहिनीहरू योग्यता हुँदा हुँदा, क्षमता हुँदा हुँदै पनि कहिलेकाहीँ सूचना प्राप्त नगरेर या कहिलेकाहीँ हामी अलि कसरी प्रतिस्पर्धा गर्नुपर्छ थाहा नपाएर उहाँ चाहिँ प्रतिस्पर्धाबाट चाहिँ सहभागी हुन नसक्नुहुनेछ। जो मान्छेले प्रतिस्पर्धामा सहभागी हुँदैन उसले चाहिँ अवसर त पाउँदैन। तसर्थ हामीले हाम्रा भाइ बहिनीलाई चाहिँ अवसरबाट चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन होस् भनेर हामीले अहिले च्यालेन्ज फन्ड राखेका चाहिँ छौँ। अर्थात् नयाँ आइडिया लिएर आउने भाइ बहिनीहरूलाई हामीले 10,000 रुपियाँ दिएका चाहिँ छौँ। ती 10,000 रुपियाँ कसले पाउँछ भन्दाखेरि जसले राम्रो प्रपोजल लिएर आउनुहुन्छ उहाँले चाहिँ 10,000 पाउनुहुन्छ। त्यसको मुख्य उद्देश्य के भन्दाखेरि प्रपोजल लेखुन्, कार्यक्रम गरून् र रिपोर्ट राइटिङ राम्रो गरून्, ताकि उनीलाई त्यो बानी परेर भविष्यमा चाहिँ उनीहरू चाहिँ प्रतिस्पर्धा गर्न सकुन् भनेर हामीले त्यो कार्यक्रम गरेका चाहिँ छौँ। हामीले थेसिस राइटिङको लागि चाहिँ रकमहरू छुट्याइदिएका चाहिँ छौँ। हामीले विद्यार्थी केन्द्रित यति धेरै कार्यक्रमहरू गरेका चाहिँ छौँ। हामीले 21वटा विद्यालयमा त नगरपालिकाको आफ्नै बजेटले करियर गाइडेन्स भनेर 12 क्लास पछाडि के पढ्ने भनेर चाहिँ अगाडि बढिरहेका चाहिँ छौँ। तसर्थ यो कार्यक्रम भनेको एक विद्यालय एक सृजनशील भनेको चाहिँ 3वटा विधामा कार्यक्रम हुँदै चाहिँ छ। यहाँ चाहिँ हाम्रो चाहिँ प्रपोजल राइटिङ चाहिँ छ। हाम्रो जनतामा तपाईँको चाहिँ बाल साहित्य महोत्सव चाहिँ छ, त्यसमा डाक्टर नवराज लाम्साल आउँदै हुनुहुन्छ, त्यहाँ पनि प्रतिस्पर्धा चाहिँ छ। टिकुलीघाट माध्यमिक विद्यालयमा साइन्स एन्ड टेक्नोलोजी प्रदर्शनी चाहिँ छ। यस्तै यस्तै कार्यक्रम गरेर हामी चाहिँ अगाडि बढाएर हामीले तिलोत्तमा नगरपालिकाको दसौँ हजारजना विद्यार्थीहरूलाई चाहिँ विभिन्न कार्यक्रमका माध्यमबाट जोडेर अगाडि बढ्न खोजिरहेका चाहिँ छौँ, ताकि उनीहरूको क्षमता अभिवृद्धि होस् होइन। आज एलन मस्क होइन या फेसबुकका होइन त अनर, यिनीहरू चाहिँ सृजनशील काम गरेर अगाडि बढिरहेका चाहिँ छन्। तसर्थ तपाईँ हामीले पनि केही कुरा प्राप्त गर्नका लागि कुरा सुरुमा हामीले चाहिँ इन्फर्मेसन जान्नु पर्यो, रिलेसनसिप हुनु पर्यो होइन, तपाईँको टेक्नोलोजी जानु पर्यो। त्योभन्दा ठुलो कुरा हामी दक्षता हुनु पर्यो। कुनै विषयमा तपाईँ भनिसके पछाडि कुनै विषयमा तपाईँ दक्षता हुनु पर्यो के दक्षता भइसके पछाडि बल्ल हामी प्रतिस्पर्धा गर्न सक्छौँ। सबैको एउटा दक्षता हुन्छ भन्ने चाहिँ छैन, फरक फरक मान्छेको फरक फरक दक्षता हुन्छ र हामी चाहिँ पृथ्वीमा भएको थोरै ज्ञानको थोरै नलेज मात्र हुने हो। हामी सबै कुरामा हामी पर्फेक्ट हुँदैन, तर जेमा पर्फेक्ट हुन्छौँ त्यसमा चाहिँ हामी अझ राम्रो गरेर अगाडि बढ्न जरुरी चाहिँ छ। धेरै च्यालेन्ज फन्डको चाहिँ प्रपोजल आइसकेको चाहिँ छ। यस कार्यक्रमका माध्यमबाट पनि तपाईँ भाइ बहिनीहरूको थप 4-5 दिनमा केही प्रपोजल आओस् र तपाईँहरूले चाहिँ आफ्नो स्कुलमा यसबाट सिकेका कार्यक्रमहरूले चाहिँ तपाईँको नवीनतम आइडियामा तपाईँले चाहिँ काम गर्नको लागि चाहिँ प्रपोजल हाल्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको चाहिँ छु। हामीले डाइरेक्ट विद्यार्थीहरूलाई अगाडि बढाउनका निम्ति, उनीहरूको क्षमता विकास गर्नका निम्ति पनि हामीले जोड्दै रहेका चाहिँ छौँ। र अर्को सुन्दर पक्ष के हो भने यो भनेको एकदम थोरै बजेटको कार्यक्रम हो। यो इन्डोर कार्यक्रम हो, एउटा ठुलो कार्यक्रम हुँदैछ साहित्य टेक्नोलोजी, त्यस्तै साइन्स एन्ड टेक्नोलोजी ठुलो कार्यक्रम छ नि त। हामीले हाम्रो नगरपालिकाका बजेटहरू चाहिँ थोरै रूपमा विद्यालयमा दिँदाखेरि चाहिँ राम्रो राम्रो कार्यक्रम हुन्छ भन्ने पनि यो नेपालकै नयाँ उदाहरणीय कार्यक्रमको सुरुवात हो यो। हेर्नुहोस् होइन, योभन्दा अगाडि हामीले 8वटा कलेज स्कुलमा गऱ्यौँ, अहिले चाहिँ 3वटामा गरेका चाहिँ छौँ। र यो कार्यक्रम भनेको सिकाइले एउटा स्कुल एउटा नगरपालिकाले राम्रो कार्यक्रम लिने भने थोरै बजेटमा पनि हामी सबै जोडेका चाहिँ छौँ नि। एक विद्यालय एक सृजनशील कार्यक्रम चाहिँ छ, तर यो कार्यक्रमले कम्तीमा पनि 1000 मान्छेलाई जोड्छ भन्ने चाहिँ मेरो आफ्नो अनुमान चाहिँ छ। सानो बजेटले पनि ठुलो काम हुन्छ भन्ने चाहिँ हामीले यो उदाहरण नै रहेको पनि छ। यसमा चाहिँ जो जो सरहरू खटिनु भएको छ म उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, हामीले अर्को एउटा नयाँ कार्यक्रम ल्याएका चाहिँ पढ्दै कमाउँदै भन्ने पनि कार्यक्रम ल्याएका चाहिँ छौँ। त्यसले चाहिँ एउटा दुईवटा विद्यालयमा हामीले पाइलटिङ गर्न खोजिरहेका चाहिँ छौँ। विद्यार्थीलाई अब हामीले आय आर्जनतिर जोडेर अगाडि बढ्नुपर्छ भनेर होइन, हामीले अहिले विभिन्न वर्ल्डका या नेपालकै राम्रो प्र्याक्टिसहरूलाई पनि अध्ययन अनुसन्धान गरेर अझ कसरी बेस्ट गर्न सकिन्छ भन्ने पनि नगरपालिकाकै बजेटबाट हामी त्यो गर्न खोजिरहेका चाहिँ छौँ। र लागु पदार्थ सम्बन्धी कार्यक्रमहरू पनि चलिरहेको चाहिँ छ। अहिले शिक्षा शाखाले धेरै विद्यालयहरूमा नवीनतम कार्यक्रम गरेर हामी जोड्ने प्रयास चाहिँ गरेका चाहिँ छौँ। तसर्थ फेरि पनि भन्न चाहन्छु भाइ बहिनीहरू, एक विद्यालय एक सृजनशील कार्यक्रम भनेको एउटा विद्यालयमा हामीले दामाचाही रूपमा चाहिँ रकम दियो भने कार्यक्रम कस्तो हुन्छ कस्तो हुन्छ, तर प्रतिस्पर्धा गर्दै उत्कृष्टबाट उत्कृष्ट कार्यक्रम हुन्छ क्या। त्यसैको उदाहरण हो यो। हामीसित चाहिँ तिनवटा कार्यक्रम चाहिँ छ, हामीले चाहिँ प्रतिस्पर्धा गराउँछौँ र उत्कृष्टबाट छानेर होइन। विडम्बना चाहिँ कति विद्यालयबाट प्रपोजल आएको छैन होला, त्यो आफ्नो ठाउँमा चाहिँ छ। किनकि यो कार्यक्रमलाई हामीले स्थापित गर्नुपर्ने छ नि त। अबको 3 वर्षमा, अबको 4 वर्षमा यो कार्यक्रम स्थापित भएपछि हाई कम्पिटिसन हुन्छ सर, होइन। हाई कम्पिटिसन भएपछि अझ राम्रो राम्रो कार्यक्रमहरू आउन सक्छ। तसर्थ अहिले हामी सुरुवाती चरणमा चाहिँ छौँ। पोहोर साल हामीले गर्ने भनेका चाहिँ थियौँ, ट्याक्कै कार्यक्रम गर्ने गर्मी बिदा भयो, त्यो कार्यक्रम पोस्टपोन गऱ्यौँ र पोहोर सालकै कार्यक्रमलाई हामीले चाहिँ निरन्तरता दिएका चाहिँ छौँ, ताकि न्याय होस् न त सरहरूलाई भनेर। विडम्बना हामीले हाम्रो प्रचण्ड सरको स्कुललाई हामी चाहिँ काट्नु पऱ्यो, किनकि हामी चाहिँ स्रोत साधनको कमी थियो। त्यसले गर्दाखेरि हामीले 4वटा स्कुलबाट चाहिँ 3वटा स्कुल चाहिँ बनाएका चाहिँ छौँ। र आगामी दिनमा पनि अन्य विद्यालयले पनि यो कार्यक्रममा चाहिँ प्रतिस्पर्धा गरेर अझ सृजनशील कार्यक्रमहरूको माध्यमबाट अगाडि बढ्नुहुने चाहिँ छ र हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीलाई चाहिँ थप अवसरहरू पाउनुहुने चाहिँ छ। त्यसका निम्ति नगरपालिका विशेष शिक्षा शाखाले पनि आफ्नो पहल गर्ने चाहिँ छ। यो कार्यक्रमलाई चाहिँ सबल बनाउने भनेको चाहिँ विद्यालय नै हो। जबसम्म सामुदायिक विद्यालयले आफ्नो गुणस्तरहरू सुधार यस्ता यस्ता कार्यक्रमबाट जोडिन सक्दैन, हामीले चाहिँ शिक्षामा लगानी गर्न सक्दैनौँ, सुधार हुन चाहिँ सक्दैन। प्रहरले मात्र चाहेर या शिक्षकले चाहेर मात्र हुँदैन। शिक्षा, प्रहर, जनप्रतिनिधि, आय आर्जन सबैको सम्मिश्रण गरेर चाहिँ शिक्षाको सुधार गर्ने हो। शिक्षाको सुधार भएपछि बल्ल मानवीय विकास हुने हो। हामीले भौतिक विकास सँगसँगै मानवीय विकास भनेका चाहिँ छौँ। मानवीय विकासको पहिलो आधार भनेको शिक्षामा सुधार हो। यही शिक्षामा सुधार गर्ने भनेर हामी लागिरहेका चाहिँ छौँ। त्यसमा चाहिँ तपाईँ हामी मिलेर नै यो शिक्षाको रूपान्तरण गर्ने हो। हस् त, धन्यवाद।